जीवनमा अनेकौं सावधानीहरू अपनाएर पनि कहिलेकाहीँ सोच्दै नसोचेको दुर्घटना घट्दछ। एकैछिन अगाडिसम्म सबै कुरा राम्रो ठिकठाक भएको, तर एकैछिन पछाडि सबै कुरा भताभुङ्ग भएको, भयानक भएको, कष्ट भोग्नु परेको अनि दुर्घटनामा परी अङ्गभङ्ग भएको वा मृत्यु भएको समाचार हामीलाई नौलो लाग्दैन र हामीलाई हामी नै अर्को समाचार बन्ने हो कि भन्ने डर पनि लागिरहेको हुन्छ। कसैलाई पनि कुन बेला कहाँ के हुन्छ भन्ने केही पनि थाहा हुँदैन। यदि थाहा हुँदो हो त उसले सतर्कता अपनाउँथ्यो होला। यसलाई भनिन्छ कर्मको नियम, अर्थात् हामीले जस्तो गर्दछौँ त्यस्तै भोग्दछौँ। नेपालीमा भनाइ छ, जस्तालाई त्यस्तै ढिँडालाई निस्तै। कर्मचक्रका एक प्रख्यात उदाहरण महाभारतका वीर भीष्म पितामह थिए, जो 58 दिनसम्म बाणको शय्यामा सुतेका थिए। उनी बाणको शय्यामा सुत्नुपर्ने कारण के थियो, आज यस विषयमा हामी यहाँहरूलाई बताउन जाँदैछौँ। कृपया भिडियो लास्टसम्म हेर्नुहोला। भीष्म पितामह युद्धको 10औं दिनबाट बाणको शय्यामा लडेका थिए। महाभारतमा उनको पूर्वजन्मको एउटा रोचक कथा छ। उनले बाणको शय्यामै लडेका बेला एकपटक भगवान श्रीकृष्णलाई सोधेका थिए, प्रभु, म 100 जन्मसम्मका सम्पूर्ण घटनाहरू सम्झन सक्छु, मैले कतै कहीँ पनि पाप गरेको छैन, तर कुन जन्मको पाप वा अन्यायवश मैले यस्तो कष्ट भोगिरहनु परेको छ, कृपया यसबारे मलाई बताइदिनुहोस् न। त श्रीकृष्णले बताउनुभयो, भीष्म, तिमी त 100 जन्मसम्मको सम्झन सक्छौ, तर म तिम्रा सम्पूर्ण जन्महरूको घटना सम्झन सक्छु। तिमी 100 जन्म अगाडि एउटा राजकुमार थियौ र एक दिन जङ्गलमा यात्राका लागि निस्केका थियौ। एक ठाउँमा आइपुग्दा अचानक तिम्रो घोडा रोकियो। तिमी के भएछ भनी तल ओर्लिएर हेर्दा एउटा सर्पको बच्चा देख्यौ। त्यही सर्पको बच्चाका कारण तिम्रो घोडा अगाडि बढ्न सकेको थिएन। तिमीले आफ्नो बाणले त्यस सर्पको बच्चालाई बेरेर अन्जानवश काँडाको झालीमा फालिदियौ र त्यो प्राणी काँडै काँडाले रोपिएर त्यहीँ मर्यो। त्यसैको फल हो यो भीष्म। भीष्म आफ्नो पूर्वजन्मको पापलाई जानेर अचम्मित भए र फेरि उनले भगवानलाई सोधे, प्रभु, मैले 100 जन्म अगाडि गरेको पापको फल किन 100 जन्म पछाडि भोग्दैछु? यसको कारण मलाई बताउनुहोस् न। तब भगवान श्रीकृष्णले बताउनुभयो, भीष्म, त्यसपछिका जन्महरूमा तिमीले पुण्य कर्म मात्रै गर्यौ, कहिल्यै पापीहरूको सङ्गत गरेनौ, पाप कर्ममा लागेनौ, त्यसैले तिम्रो पापको फल फलीभूत हुन पाएन। तर यस जन्ममा तिमीले पापी कौरवहरूको सङ्गत गरेका छौ र त्यही सङ्गतका कारण तिम्रो त्यत्तिका पुरानो पापको फल फस्टाएर गएको छ र आज फलीभूत भएको छ, सार्थक भएको छ। महानुभाव, यो कथा धेरै नै शिक्षाप्रद छ। प्राय मानिसहरू आफ्नो जीवनमा घटेका दुःखद घटनाहरूको दोष भगवानलाई दिने गर्दछन् र सुखद घटनाहरूको श्रेय आफैले राख्ने गर्दछन्। तर उनीहरूको जीवनमा घट्ने सम्पूर्ण सुख दुःखका घटनाका पछाडि उनीहरूकै हात रहेको छ भन्ने उनीहरूलाई थाहा हुँदैन। वैज्ञानिक दृष्टिले पनि प्रत्येक कर्मको उत्तिकै र बराबर प्रतिक्रिया हुने गर्दछ। यदि हामीले माथि फर्केर थुक्यौँ भने हाम्रै मुखमा खस्दछ। भगवानलाई आफ्नो नराम्रो कर्मका लागि दोष दिइरहनु आवश्यक छैन। भगवद् गीताको अध्याय 2 मा श्रीकृष्ण भगवान बताउनुहुन्छ, न मे कर्माणि लिम्पति न मे कर्मफल स्पृह। अर्थात् हे अर्जुन, न म कसैलाई कर्मफल प्रदान गर्नेवाला हुँ, न म कसैको कर्मफलको भागी नै हुँ। मनुष्य स्वयं आफ्नो कर्मको निर्माता हो, ऊ बाहेक आफ्नो कर्मफलको निर्माता कोही पनि छैन। त्यसकारण भगवानलाई दोष दिइरहनु आवश्यक छैन, दोषी त हामी नै हौँ। यदि हामीहरूले सत्कर्म गर्यौँ त्यसको फलको भागी पनि हामी नै हौँ र यदि हामीले दुष्कर्म गर्यौँ त्यसको भागी पनि हामी नै हौँ। भनिएको छ श्वेताश्वतर उपनिषद अनि मुण्डक उपनिषदमा कि भगवान र आत्मा एउटै वृक्षमा बसेका दुई पंक्षीहरू जस्ता हुन्। यी दुई पंक्षीहरूमध्ये आत्मा जो हामी हौँ, हामीले वृक्षको फल खाइरहेका हुन्छौँ, अर्थात् हामीहरूले यो संसारमा पाप र पुण्यको फल भोगिरहेका हुन्छौँ। तर सँगै बसेका भगवान जो परमात्मा हुनुहुन्छ, उहाँले भने फल खानुहुन्न, उहाँले भने फल भक्षी अर्को आफ्नो साथी पक्षीको क्रियाकलापहरू निरीक्षण गरेर बस्नुहुन्छ, हेरेर बस्नुहुन्छ, त्यसलाई डायरी बनाएर बस्नुहुन्छ र उसलाई त्यसको कर्मफल आगामी जन्ममा प्रदान गर्नुहुन्छ। त्यसकारण भगवान त हाम्रो कर्मको केवल साक्षी मात्रै हुनुहुन्छ। उहाँले हामीहरूलाई राम्रो कर्म गर्ने, नराम्रो कर्म गर्ने त्यसमा स्वतन्त्रता छोडिदिनु भएको छ। त्यसकारण आदरणीय महानुभाव, कहिले पनि दुष्कर्म नगरौँ, झुकिएर पनि पाप कर्ममा हात नहालौँ, प्राणी हिंसा नगरौँ, दशैं नजिकिँदैछ। यो भीष्मदेवको घटनाले यहाँहरूलाई सायद जगाएको होला, झकझक्याएको होला। एउटा सानो प्राणीलाई अन्जानमा मारेका कारणले गर्दा भीष्मदेवले त्यस्तो भयानक कष्ट भोग्नु पर्यो भने हामीहरूले जीवनमा त्यस्ता हत्या हिंसा त कति गरेका छौँ, कति प्राणीहरूलाई, निर्दोष पशुपक्षीहरूलाई हामीले मारेका छौँ, त्यसको फल कति भयानक हुन्छ होला, यसको बारेमा विचार गरौँ। आफ्नो जीवनमा दुःख निम्त्याउने काम कदापि नगरौँ। बुद्धिमान व्यक्तिले सधैँभरि आफ्नो फाइदाका लागि कार्य गर्दछ, आफ्नो बेफाइदा हुने कार्य कहिले पनि गर्दैन। यति भन्दै आजको लागि यो भिडियोबाट म बिदा माग्न चाहन्छु। यदि भिडियो मन परेको भए कृपया लाइक गरिदिनु होला, कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला। नमस्कार, हरे कृष्ण, श्री राधे।